भक्तपुर नगरपालिका एउटा सबैभन्दा पुरानो नगरपालिका मध्येमा परेको नगरपालिका हो र यसमा यो चाहिँ देशकै सबैभन्दा सानो नगरपालिका, जसको क्षेत्रफल 6.99 किलोमिटर मात्रै, वर्ग किलोमिटर मात्रै रहेको छ। र यो चाहिँ सानो भइकन पनि देशकै एउटा महत्त्वपूर्ण नगरपालिका अथवा एउटा सम्पदाले भरिपूर्ण सांस्कृतिक नगरपालिकाको रूपमा पनि चिनिन्छ। यो विश्व सम्पदा क्षेत्र मध्येमा पर्ने एउटा नगरपालिका हो। अब आउँदै गरेको यो विस्का जात्रा जुन एउटा विशिष्टीकृत जात्रा भन्न रुचाउँछु म, देशभरिको, हामी भक्तपुरकोले मात्रै मनाउने जात्रा होइन, यो देशभरिको आन्तरिक राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरू आएर हेर्न आउँदाखेरि एउटा राम्रो मेसेज दिने खालको जात्रा हुनुपर्छ, एउटा उत्कृष्ट जात्रा हो। त्यो उत्कृष्टतालाई हामी नगरवासीहरूले कायम राख्नुपर्छ भन्ने सोचका साथ हामी लागिरहेका छौँ। र मैले अघि पनि भने, मेरो आफ्नो प्राविधिक विषय भएको कारणले गर्दाखेरि र म उप–प्रमुख भइरहँदाखेरि, म उप–प्रमुख भइसकेपछि मैले नजिकबाट यो जात्रालाई निहाल्ने अवसर पाएँ र हरेक वर्ष निहाल्दै गर्दाखेरि मैले मेरो आफ्नो विषयसँग, आफ्नो पढाइसँग जोड्दै जाँदाखेरि यो एउटा त एकदमै प्रविधिलाई उजागर गर्ने, एउटा डिस्प्ले गर्ने जात्राको रूपमा मैले लिएँ। यसमा एउटा मात्रै जात्रा थिएन, तिनवटा जात्रा मिसिएर यो 8 रात 9 दिनको जात्रा हो। 27 गते, धेरैजसो 27 गते पर्न आउँछ। 27 गते रथ तान्ने, बिस्का भैलख तान्ने भन्छ। त्यो रथ भनेको तान्ने मात्रै होइन, होइन, कोही कोहीले भन्नेहरू होलान्, क्रेनले तानेर ठ्याक्क ठाउँमा राखे त भइहाल्छ भने, त्यो होइन। त्यहाँ यहाँको समाजले त्यसलाई कसरी रमाइलो गरेर तान्ने, त्यो तान्ने मात्रै नभएर त्यो एउटा इन्जिनियरिङ, यसमा मैले पाँच किसिमको इन्जिनियरिङसँग जोडेर हेरेको छु र मलाई लाग्छ यो कतै पब्लिस भएको भन्दा पनि यो मेरो अब्जर्भेसन भनौँ न। पहिलो इन्जिनियरिङ भनेको एउटा वास्तुकलाको इन्जिनियरिङ अर्थात् आर्किटेक्चर, मन्दिर, पुरै मन्दिर, ठुलो मन्दिरलाई नै पाङ्रामा राख्ने र त्यसको स्वरूप अत्यन्तै सुन्दर छ। यहाँहरूले हेर्न आउन सक्नुहुन्छ, यहाँहरूलाई स्वागत पनि गर्न चाहन्छु। र त्यो मन्दिरलाई रथमा राखेर त्यो एउटै मन्दिर जस्तै ठुलो स्केल भन्छौँ हामीले, नाप जाँच सबै ठुलोमा मान्छे छिर्न मिल्ने त्यो रथ कमै जात्राहरूमा हामीले देख्न पाउँछौँ। त्यस्तै गरेर अर्को दोस्रो इन्जिनियरिङ भनेको स्ट्रक्चरल इन्जिनियरिङ। त्यो रथ तान्दाखेरि यति धेरै मान्छेहरूले तान्छन् तर भत्किँदैन। त्यो किन त भन्दाखेरि हाम्रो नेपालीहरूको अथवा विशेष गरेर अझ नेवारहरूको चाहिँ निर्माण विधि आफ्नै छ, होइन, निर्माण प्रविधि आफ्नै छ हो। त्यो निर्माण प्रविधि भनेको हाम्रो लोकल टेक्नोलोजीमा चुकुलहरू हुन्छ, त्यो चुकुलहरूबाट चाहिँ त्यो बलियो गरेर बनाइरहेको हुन्छ। त्यही भएर यो स्ट्रक्चरल इन्जिनियरिङ पनि हो है भन्ने मेरो मनमा आयो। र अर्को भनेको अर्थक्वेक इन्जिनियरिङ अर्थात् भूकम्पीय इन्जिनियरिङ। त्यो भनेको के भन्दाखेरि दुईतिरबाट रथ यति धेरै मान्छेले तान्छ, सायद 1000जना पनि पुग्छ होला अथवा नाघ्छ होला दुईतिरबाट तान्दाखेरि। त्यो तान्दाखेरिको रथमा कति म्याग्निट्युडको अर्थात् हामीले सरल भाषामा रेक्टरको पनि भन्छौँ, त्यो भन्नै नसकिने अवस्था छ, होइन। भनेपछि त्यस्तो तान्दाखेरि पनि त्यो यति बलियो भएर बस्ने रथ स्ट्रक्चरल इन्जिनियरिङ, होइन, र त्यो स्वरूप र त्यो बनावट सबै हेर्दाखेरि त्यो आर्किटेक्चर। र अर्को चौथो इन्जिनियरिङ भनेको हाम्रो बाटोहरू साँघुरा छन् भन्छौँ हामीले, हाम्रो अब गाडी एउटा घुमाउन पनि नमिल्ने, एम्बुलेन्स ल्याउन पनि नमिल्ने भन्छ। हामीले त्यत्रो रथ, त्यो रथलाई हजारौँ हजार मान्छेहरूले तान्दाखेरि त्यो गल्लीमा, बाटोमा, चोकमा घुमाउने त्यो काम गरिरहेको हुन्छ। भनेपछि ट्राफिक इन्जिनियरिङमा त्यो कुराहरू सिकाउने भएको कारणले गर्दाखेरि मैले त्यसलाई चाहिँ ट्राफिक इन्जिनियरिङसँग जोडेँ। र त्यो अर्को पाँचौँ इन्जिनियरिङ भनेको सामाजिक इन्जिनियरिङ अथवा समाजले सञ्चालन गर्ने जात्रा हो त्यो। कसैले कोही एक नगरपालिका अथवा गुठीले यसो गर उसो गर भनेर हुने जात्रा होइन त्यो।
आफ्नो आफ्नो गुठी छ, आफ्नो आफ्नो थर, आफ्नो आफ्नो निकायहरू छ। सबैजनाले आफ्नो समयमा ठ्याक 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 मिलाएर मनाउने, पूजा गर्नेदेखि लिएर सबै कामहरू, पूजा बलि चढाउनेदेखि सबै कामहरू चाहिँ यो जात्रामा एक दिनमा हुन्छ। त्यसै गरेर अनि रथ तान्दाखेरि घुमाउने, यसरी अब पहिलो दिनमा चाहिँ क्वाँ बिज्याओ भनेर रथलाई तलतिर हाम्रो लक्ष्मी नरसिंह मन्दिर भएको ठाउँबाट तल लैजान्छ र 29 गते, 30 गते, यो वर्ष 30 गते छ, 30 गते चाहिँ यसिङ खेलमा लगेर त्यहाँ चाहिँ हाम्रो ल्यसिं उठाउने बेलामा त्यहाँ जात्रा अर्को हुन्छ। फेरि त्यो अर्कै पर्व छ। फेरि ल्यसिं उठाउने भनेको एउटा ठुलो काठ, 50 हातको काठ यसिं गुइँ भन्ने यहाँ सुडालमा छ के अरे, त्यहाँबाट ल्याउने होइन। त्यो पनि जुनसुकै हामीले हेरेर ल्याउने होइन कि बोकाले त्यहाँ पर्साउँदाखेरि त्यहाँ छुने जुन रुख छ त्यो रुखलाई चाहिँ काटेर यहाँ यसिं उठाउने काम हुन्छ। र यसिं उठाउने भनेको त्यत्तिकै काठको एउटा अथवा रुख एउटा उठाउने ठडाउने होइन, त्यसमा चाहिँ हात राखेको हुन्छ। त्यो भनेको पनि एउटा विज्ञान छ, एउटा गणित छ, अथवा हाम्रो सौर्यमण्डलसँग जोडेको विज्ञान पनि रहेको छ। किनभने त्यो हात दुईटा यसरी बाहिर फिजाएर ठडाएको हुन्छ, त्यो ठडाउने पनि आफ्नै टेक्निक हुन्छ, त्यो आफ्नै गुठीले, त्यो एउटा गुठीले गरिरहेको हुन्छ अथवा त्यहाँको एउटा सानो भनौँ न कम्युनिटीले गरिरहेको हुन्छ। र त्यो गर्दाखेरि दिउँसो 12 बजे माथि घाम, सूर्य माथि आउँदाखेरि भुइँमा छाया नपर्ने हुन्छ भनेर गणितज्ञहरूले भनिराख्नु भएको छ। र त्यो अलिकति हाम्रो क्यालेन्डरमा अथवा हाम्रो यो तिथि मितिले गर्दाखेरि अलिकति सिफ्ट भएको छ, त्यसलाई मिलाउनु पर्ने भन्ने पनि कुरा आइरहेको छ। हेरौँ हामीले त्यसलाई कसरी अगाडि बढ्न सक्छ। अब हाम्रो अहिले विज्ञानमा, म्याथमेटिक्समा अलि अझ विज्ञहरू उत्पादन गर्नुपर्ने जरुरी छ। त्यसैको लागि भक्तपुर नगरपालिकाले हामीले research based education, research based स्टडिजहरू को लागि, रिसर्चको लागि हामीले बजेट नै छुट्याएका छौँ, ताकि त्यस्ता गणितज्ञ अथवा विज्ञानसँग अथवा इन्जिनियरिङ भएका विशिष्टकृत व्यक्तित्वहरू अथवा साइन्टिस्टहरू हामीले उत्पादन गर्न सक्यौँ भने यसलाई पनि हामीले अझ रिसर्च बेसमा जान सक्छौँ भन्ने हाम्रो सोच हो। त्यसैले यो जात्रालाई सबैजनाले मिलेर मनाउँ। त्यसै गरेर अब अन्तिम बिचमा फेरि सानो सानो आफ्नो आफ्नो टोल टोलको जात्रा हुन्छ, आफ्नो टोलको देउतालाई बाहिर ल्याएर पूजा गरेर मनाइने जात्रा फेरि आफ्नो त्यो छुट्टै छ, त्यसको महत्त्व छुट्टै छ। र अर्को अन्तिममा 5 गते अहिले भर्खर ल्याउँसी उठाउने र उ गर्ने भनेको 30 गते उठाउँछ, 1 गते ढाल्छ होइन। त्यसपछि फेरि 5 गते चाहिँ 4 गते देव सगौँ बियो भनेर सगुन दिने, देउताहरू सबैलाई आफ्नो टोलको देउतालाई चाहिँ सगुन दिने काम हुन्छ भने अर्को चाहिँ 5 गते चाहिँ फेरि रथलाई पहिला जुन ठाउँमा हो अथवा तौमडीमा ल्याउने त्यो दिनलाई द्यः थाँ बिजायो भन्ने भनिँदो रहेछ। यसरी हामीले एउटा समग्रमा हाम्रो भनौँ न कथा मिथ्स भन्छ नि होइन, हाम्रा पुर्खाले पूर्वजहरूले हामीलाई छोड्दै आएको कथा, नाग नागिनको कथाहरू त छँदैछ, त्यसमा पनि जोडेर हामीले यसरी प्रविधि विज्ञान कसरी जान सकिन्छ भनेर नयाँ पुस्तालाई हामीले दिन सकेको खण्डमा उहाँहरूले पनि अझ त्यसमा अरू अरू नयाँ नयाँ कुराहरू पनि ल्याउने छन् भन्ने हाम्रो विश्वास हो। र यस्तो राम्रो, यस्तो अत्यन्तै विशेष जात्रा, विशिष्टीकृत जात्रा भन्न रुचाउँछु म, किनभने यसमा ट्राफिक इन्जिनियरिङको कुरा गर्दै गर्दाखेरि मैले पाटनको पनि जात्रा हेरेको छु, किनभने म त्यहीँ जन्मेको हुर्केको, त्यहीँबाट मैले जात्रा हेरेको थिएँ र त्यहाँको जात्राको बारेमा मैले आफ्नो रिसर्चमा पनि थेसिसमा पनि गरेको थिएँ। त्यसले गर्दाखेरि मलाई सहज पनि भयो। र पाटनको जात्रा र काठमाडौँको मच्छिन्द्रनाथको, दुवै मच्छिन्द्रनाथको जात्रा चाहिँ वान वे ट्राफिक हुन्छ, तर यहाँ चाहिँ वान वे हुँदैन, घुमाएर फेरि ल्याउँछ। त्यसैले यो एउटा विशिष्टकृत जात्रा हो भनेर भन्न चाहन्छु र यसलाई मनन गरेर सम्पूर्ण नगरवासीहरू, देशवासीहरूले चाहिँ यसलाई बुझेर हेरिदिनु होला, रमाइलो गरिदिनु होला र यहाँहरूलाई यस वर्षको विस्का जात्राको अवसरमा यहाँहरूको सुस्वास्थ्य कामना पनि गर्न चाहन्छु। त्यसै गरेर नयाँ वर्ष २०८३ आउँदै गरेको छ। आउँदै गरेको ८३ साल सबैजनाको लागि राम्रो होस्, खुसी होस्, सबैजनाको सुस्वास्थ्यको कामना गर्दै मेरो आफ्नो यहाँ भनाइ यहीँ टुङ्ग्याउँछु। हस्।